डिसिजन गर्न सक्नु पर्यो।
गति र दिशा हुनु पर्यो।
एउटा स्टेटस लेखेर डिलिट गरिहाल्ने मान्छे होइन कमिटमेन्ट गर्न सक्ला? बोलेपछि बोल्यो बोल्यो सक्यो, यही हो मेरो भनेर स्ट्यान्ड लिन सक्नुपर्छ। Where is the stand? अनि
त्यो स्ट्यान्ड हर्क साम्पाङसँग छ।
तपाईँ प्रधानमन्त्री बन्न आउनुभयो भन्नुभयो तपाईँले होइन, भाग अरे भाग, ए बचाऊ बचाऊ भनिराखेको बेला देश बचाउन आउने मान्छे होइन म।
तपाईँले आँट गर्नुभयो।
त्यो चाहिँ किन नभनेको तपाईँले?
एउटा आदिवासीको छोराले म प्रधानमन्त्री हुन्छु भन्यो, त्यसमा मेरो गौरव। तर राजनीति गर्नलाई तपाईँको के हुन्छ थाहा छ?
हजुर।
कुटनीति गर्न जान्नुपर्छ, एकदम मर्यादित भाषा बोल्नुपर्छ, राष्ट्रको कुरा गर्नुपर्छ, राष्ट्रियताको कुरा गर्नुपर्छ, संविधानका कुरा गर्नुपर्छ। खालि माटो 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 भनेर चाहिँ के माटो भने म 33 सालदेखि माटो बोकेर हिँडेँ, 21,000 मान्छेलाई रोजगार लगाएको।
होइन, उहाँले भनेको पनि ठिकै हो, श्रम गर्नुपर्छ भन्नुभएको छ, श्रम गर्नुपर्छ सबैजनाले।
श्रम गर्न तपाईँले उसले सिकाउनुपर्छ त। मेरो बाउले भैँसी पहिल्यैदेखि पालेको, गाई पहिल्यैदेखि पालेको होइन, खेती पहिल्यैदेखि गरेको, उसले सिकाउनुपर्छ श्रम गर्नलाई। मैले खोजेको, म संविधान खोजिरहेको छु, अनि श्रम के को श्रम? उसले पाले हो त मेरो बाबुआमालाई, तपाईँको बाबुआमालाई उसले पाले हो। श्रम गर्नु एकदमै राम्रो ल, माटो एकदमै राम्रो ल, राम्रो भयो अरे ल। तर मेरो भनाइ के हो थाहा छ?
हजुर,
उही प्रधानमन्त्री हुने भनेर भनिरहन्छ होइन नि।
त्यही त भने
प्रधानमन्त्री हुने जनताले भोट हाल्नु पर्दैन, दुई तिहाई बहुमतले जित्नु पर्दैन।
अरू पद पनि त छ नि होइन, प्रधानमन्त्री नै हुनुपर्ने।
तपाईँको यहाँ के भयो थाहा छ? हो यसै भएर ठेट्नाहरूले राजनीति गर्न जान्दैन कि हजुर।
ए
ठेट्नाहरूले यहाँ बलराम घरती मगरलाई खोइ त राष्ट्रियताको कुरा, संविधानको कुरा खोइ।
ए भने हर्क साम्पाङ ठेट नभए।
यो संविधानले के लेख्छ थाहा छ?
हजुर,
संविधान भने स पनि थाहा रहन्छ, कानुन भनेको क पनि थाहा रहन्छ।
आज सिकाइदिनु पर्यो तपाईँले संविधान के हो त। ल हर्क साम्पाङजी, अब तपाईँले चाहिँ डाक्टर हिरालाल भुजेलसँग चाहिँ तपाईँले चाहिँ अध्ययन गर्न आउनु पर्यो है त संविधान बुझ्नुको लागि।
म किन सिकाउनु? सुन्नुहोस् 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 सुन्नुहोस्, देश के चल्छ भने बुझ्नु पऱ्यो नि त राजनीति गर्ने मान्छेले। सुन्नुहोस्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनवटा चिजले देश चल्छ नि।
व्यवस्थापालिका हो।
यो तिनवटा कुरामा एकदम अनुभवी हुनुपर्छ। राजनीति कुटनीतिक हुन्छ, कुटनीतिक गर्न जान्नुपर्दछ, जस्तो प्रचण्डले गर्छन्। प्रचण्ड माहिर मान्छे हुने हेर्नुहोस् ल, 32वटा सिटले सरकारले हल्ला होइन त अस्ति भने।
कुटनीति गर्नमा होइन।
संसदीय व्यवस्थामा जो ठुलो दल हो उसको सरकार उसले आह्वान गर्छ होइन, उसले आह्वान गर्छ, दोस्रो प्रतिपक्षमा बस्छ, अरू सानो दल चाहिँ मिलेर सरकार बनाउँछ। प्रचण्ड त अब 32 सिटले होइन, 32 नम्बर म्याजिक नम्बर भन्दै सरकार चलाए होला, कमी कमजोरी गरे, पैसा कमाए, जग्गा किने होलान्, घर बनाए होलान् होइन। उनले त राम्रो नराम्रो जीवन संविधान त बनाए नि। आज त्यही 10 वर्ष माओवादीको जनयुद्धले अपशब्द बोलेको भने क्षमा चाहन्छु, दलितका छोराहरू मात्रै 50जना सभासद छन्, उसले काम गर्ने छुट्टै कुरा हो होइन। समानुपातिकमा हिजोसम्म भाँडा मात्रै गरेको दिदी सभासद भएर कोट लाएर आइन्। हामी 33 सालदेखि राजनीति गरेको आजसम्म एउटा साइकल छैन हजुर। बिहान खाएर बेलुका के खाने, बेलुका खाएर बिहान के खान्छ हामीलाई? त्यो त हामीले त लडाइँ लडाइँ हो नि।
त्यसो भए सर हर्क साम्पाङ चाहिँ मिल्छन् कि मिल्दैनन्?
को नमिले खैरत छैन, नमिले खैरत छैन।
रवि बालेन
आफै मात्रै लड्यो भने त हर्क साम्पाङ आफैले चुनाव हार्छ, राईले नै भोट दिँदैन, नदिने भनिन्छ मैले भने होइन।
एक सिट नै आउँदैन होइन? ए हो,
उनीहरूको त सङ्गठन हुन्छ, हर्क साम्पाङलाई भोट नदिने भन्छ कि जो मान्छे पनि कारबाही गर्दै निकाल्दै गर्नु थाल्यो, त्यो राम्रो एउटै छैन है।
ए त्यही त भने के भएको, सबैजना बाहिरको बाहिरै छन् है।
अब मित्र परिवार गथे, उसलाई नि कारबाही गर्यो। त्यो एकजना तामाङ भाइ थियो है,
हो रिदम।
एउटा तामाङ भाइ थियो, उसलाई मिडियामा बोल्न मन लागेको छ, डाक्टर साहब जसरी भए पनि म पनि त बोल्छु, मलाई पनि बोलाइदिनु न मिडिया भनेर मैले बोलाइदिएको।
ए
यही टेबलमा यही मेचमा बसेर दिएको।
हो, हामीले पनि लिएका छौँ इन्टरभ्यू हो।
त्यो चिज चाहिँ म चाहिँ ऊ चाहिँ बम हान्ने डाक्टर चाहिँ
देवराज लामा।
देवराज लामा भन्ने है। अब उहाँ जेलमा गए, उसलाई कारबाही गर्यो।
हजुर।
अब सबैलाई उपसभापतिले अब ल न राजनीतिक सङ्गठन छ नि।
ल हेर त।
मेरो पार्टीमा, हाम्रो कम्युनिस्ट पार्टी नेपालमा मेरो 41 जना केन्द्रीय सदस्य छन्। कृषि नगरेको मान्छेले म त्यो सदस्यमै राख्दिनँ होइन, मेरो विधा नै त्यस्तो हो, म जहाँ छु होइन। हामीले पो गरेका छौँ माटोको काम होइन, उसले नगर भने होइन, लाइटमा आउनु छुट्टै कुरा हो हजुर, मिडियामा राखेर मिडियाबाजी गर्नु छुट्टै कुरा हो। तर मैले त अहिलेसम्म तपाईँहरूलाई त थाहा छ नि, थाहा छ नि, आफ्नो सम्पत्ति बेचेर अरू गरिबलाई 26,000 बङ्गुर वितरण गर्ने मान्छे मै हो। कति पैसा गयो होला त्यसमा, मुखै मात्रै बजाएर हुँदैन होइन। मसँग त एक एक प्रमाणहरू छन् हजुर, एक एक प्रमाण त्यो मैले राखेको छु, बुझ्नुभयो? किन राखे भने पनि त्यो भोलि किताब निकाल्दैछु म, त्यसमा प्रमाण हुन्छ, कसैले भन्न जरुरी छैन।
हजुर, हस् सर, समय संवादलाई हजुरलाई धन्यवाद sir, thank you so much.
हस् हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर, धन्यवाद।
ल, तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम विष्णु पन्त, म चाहिँ जेनजी, 26 वर्ष मेरो, 25 वर्ष मेरो उमेर, अब 26 लाउने।
हजुर।
म चाहिँ यो भ्रष्टाचार विरुद्ध भएको आन्दोलनमा हाइज्याक भयो। अनि अर्को कुरा चाहिँ हाम्रो देश बिग्रिएको चाहिँ कसरी भन्दाखेरि मान्छेले भगवानवादले देश बिग्रेको के, देवत्वकरण गरेर के, मान्छेलाई भगवान बनाएर होइन।
देवत्वकरण गर्ने काम बढी भयो होइन?
यदि कोही मान्छेलाई हामीले भगवान बनायौँ भने उसले के सोध्छ त भन्दाखेरि यी सबै झिना मसिना हुन् भन्ने सोध्छ, अनि मान्छेलाई गन्नै छोड्छ के। त्यसैले हामीले नेपाली जनताहरू अहिले हजुरले बालेन शाह, रवि लामिछाने को कोलाई भगवान बनाउनु भएको छ, भगवान देवत्वकरण गर्ने काम नगर्नुहोस्। म यहीँबाट भन्छु, 10 औँला जोडी भन्छु, कसैलाई पनि भगवान तपाईँले यदि गराउनु भयो भने नि त्यसले तपाईँलाई गन्दैन, त्यसले तपाईँको समस्या बुझ्दैन। थाहा छ कि नै तपाईँलाई?
कुनै एउटा व्यक्तिलाई भगवानको उपमा दिएर हामीले त्यसरी देवत्वकरण नगरौँ होइन?
देवत्वकरण नगरौँ के, यदि हुन सक्दैन, कोही व्यक्ति भगवान हुन सक्दैन, कसैलाई देवत्वकरण नगरौँ।
कोही व्यक्ति भगवान हुन सक्दैनन्।
यदि कुनै व्यक्तिले गल्ती गर्छ भने त्यसलाई गल्ती गरिस् भन्ने आँट चाहिँ राख्नुपर्छ क्या नेपाली जनताले, होइन? आज भगवान बनाएको छन्, हाम्रो कुलमानजीको कुनै के काण्ड आएछ, त्यो 43 कन हो, त्यही विद्युत महसुल खरिद गर्दाखेरि व्यापार सम्झौतामा 43 करोड काण्ड आएछ।
43 करोडको यो विद्युत महसुल खरिद भन्नाले व्यापार सम्झौता सम्बन्धी हो।
त्यो हो भने औँला उठाउने हिम्मत गरौँ के, राम्रो काम गर्नेलाई राम्रो काम गरी सेबास दिने हाम्रो प्रवृत्ति उ गरौँ, बानी बसालौँ।
हो हो हो।
अनि जसले राम्रो काम गर्दैन नि, यदि त्यो भगवानै भए पनि त्यसलाई हामीले औँलो उठाउने हिम्मत राख्नुपर्छ। यदि हाम्रा आमा बुवाले पनि गल्ती गरे भने, हामीभन्दा ठुला जसले पनि गल्ती गर्यो भने हामीले औँला उठाउने, खबरदार गर्ने हामीले हिम्मत राख्नुपर्छ के। यदि बच्चाले यदि हामीले गल्ती गरिन्छ भने बच्चासँग पनि माफी माग्ने हामीले साहस राख्नुपर्छ, बुझ्नुभयो? यो देश बिग्रेकै नेपाली जनताहरूले देवत्वकरण गरेर क्या मान्छेलाई, हिजो प्रचण्डलाई देवत्वकरण गरेका हुन् कि नै? जनयुद्धको के अरे मसियाको जनयुद्धको कमान्डर आदि इत्यादि भनेर देवत्वकरण गरेर आज के गर्यो त्यो देवताले थाहा छ? भ्रष्टाचार, क्यान्टोनमेन्ट भ्रष्टाचार, क्यान्टोनमेन्ट त्यतिखेर क्यान्टोनमेन्ट भ्रष्टाचार गरेको थाहा हुँदाहुँदै पनि मान्छेले त्यसलाई लुकाए, देवत्वकरण गरेर लुकाए। देवत्वकरण गर्नाले नै देश बिग्रिन्छ के। उनीहरू पनि हामी जस्तै हुन्, हामी जस्तै हुन्, हाम्रो पनि देश विकास गर्ने सोच छ, जिम्मेवारी छ।
क्यान्टोनमेन्टको कुरा निकाल्नुभयो, खोइ त्यो उजुर बाजुर किन काम गरेन अहिलेसम्म?
त्यही त के हो, क्यान्टोनमेन्टको त्यो क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराईले खुदै भन्नुभएको छ, होइन?
के भएन, किन भएन?
त्यही टिमको हो कि नै?
तर बोली फेर्नुभयो उहाँले, पछि बोली फेर्नुभयो।
हजुर, मसँग भिडियो छ, मसँग
मैले त अरूले हल्ला गरेको भरमा, अब सुनेको भरमा भनिदिएको भन्नुभयो फेरि।
मैले सेभ गरेर राखेको छु। कसले सुनेको भरमा भन्छ भनेको क्या मान्छेले, उहीसँग सँगैको साथीले सुनेको भरमा भन्छ, गई प्रमाण बिना भन्छ। मसँग डाक्टर बाबुराम भट्टराईको भिडियो छ, त्यो भनेको भिडियो मैले सेभ गरेर राखेको छु। यो क्यान्टोनमेन्ट भ्रष्टाचार भएको, त्यसले गर्दाखेरि देशलाई अरबौँको क्षति भएको छ, हो कि नै? त्यो पैसाले त्यतिखेर त्यो पैसा भ्रष्टाचार नगरेको आज देश विकास हुन्थ्यो, होइन? अनि त्यो 17,000 युवाहरू त्यत्र मारिए, ती जनताले देश विकासमा कति भूमिका खेल्थ्यो होला, तिनको हत्या गर्नु के आवश्यक थियो भन्नुहोस् त?
होइन, तपाईँ यहाँ माइती गराउनुहुन्छ, यता रवि बालेन एक हुने वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन बालेनले प्रयास गरिरहेछन्, कसरी हेर्नु भएको छ यसलाई? अब वैकल्पिक शक्तिहरू एक होला नि त, रवि बालेन मिल्लान्, बालेन प्रधानमन्त्री भन्ने कुरा आइरहेको छ अहिले।
यस्तो हो, एक मिल्न सबै पर्छ। हेर्नुहोस्, भ्रष्टाचारले पाखा लगाउने, नयाँ सोच भएका क्रान्तिकारी नयाँ देश विकास गर्ने जसो सोच्छ नि तिनीहरू मिल्न पर्छ। तर मिल्नुभन्दा अगाडि मेरो खबरदारी के भन्दाखेरि पहिला यो संविधान संशोधन गर्नेतिर लागौँ के, होइन? जनताहरूलाई भ्रममा नपारौँ। भोलि तपाईँहरू आए पनि त्यो संसदमा गएर जाने भनेको घोक्रो सुकाउन मात्र हो। किन भन्दाखेरि हामीले जसलाई मैले भोट हालेँ त्यो प्रधानमन्त्री हुन पाउँदैन, हो कि नै भन्नुहोस् त?
हो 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 हो।
पार्टीको एउटा गुटबाट सांसदबाट के अरे घुस खाएर होइन, भ्रष्ट पैसा खाएर प्रधानमन्त्री हुन्छ। उसले के गर्छ भन्दाखेरि जस्तै उसले प्रधानमन्त्री हुन कति खर्च गर्यो, अर्बौँ अर्बौँ खर्च गर्छ। अनि के गर्छ उसले, उसको ध्यान कता जान्छ, त्यो पैसा कसरी उठाउने भन्नेतिर ध्यान जान्छ। पार्टीको प्रधानमन्त्री हुन्छ नि त अहिले होइन, गठबन्धन गर्छन्, पार्टीबाट प्रधानमन्त्री हुन्छन्। अनि त्यो पार्टीमा कसरी फन्ड जम्मा गर्ने सोच जान्छ, अनि देश विकासको सोच जाँदैन, कसरी भ्रष्टाचार गरौँ, कसरी पैसा कुम्ल्याऊँ, कसरी अर्को चुनावको लागि पैसा एकजुट गरौँ भन्ने सोच जान्छ। अनि देश फेरि खाल्टोमा जान्छ। त्यसैले यो संविधान संशोधन हुन जरुरी छ, बुझ्नुभयो? प्रत्यक्ष कार्यकारी प्रधान
हुन्छ, रवि बालेन पहिला मिल्नुभन्दा अगाडि उनीहरूले संविधान संशोधनको लागि दबाब दिनु पर्यो।
उठाउन पर्यो के पर्यो, आफ्नो स्वार्थको लागि नहिँडाउन हो बालेन रविहरू अर्कोहरू, तिमीहरू भनेको देशको आशा लाग्दो एउटा किरण हो के। आफ्नो स्वार्थको लागि मै प्रधानमन्त्री, हिजो वार्तामा के बालेन र के अरे रवि लामिछानेको वार्ता भयो त, मै प्रधानमन्त्री भन्ने हल्ला हो को हो।
हो हो, को अगाडि प्रधानमन्त्री भन्ने विषयमै घन्टौँ छलफल भयो भन्ने कुरा आयो।
अनि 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 तिमीहरू र पहिलाका दलहरूमा के फरक रह्यो भनेको के भनौ त? तिमीहरूले मै प्रधानमन्त्री खान्छु भन्दै भागभन्डा मिलाउँदै हिँड्यौ भने हिजोको र तिमीमा आज के फरक रह्यो भने मेरो त्यो प्रश्न तिमीहरूलाई है। तिमीहरूले राम्रो काम गर, म समर्थन गर्छु, हामी जस्ता युवाहरू समर्थन गर्छौँ। तिमीहरूले यदि खराब काम गर्यो भने नि हामीले तिमीहरूको घाँटी अठाउन पनि हामी पछि पर्दैनौँ। तर अहिलेको विडम्बना के छ भन्दाखेरि कलियुग हो होइन, यो घोर कलियुग हो। अहिले राम्रा मान्छे भन्दा नराम्रा मान्छे नै अगाडि बढेको मैले धेरै देखेको छु, धेरै मैले अनुभव गरेको छु कि राम्रा भन्दा नराम्रा मान्छे अगाडि अगाडि बढ्छन्, उनीहरूको पपुल्यारिटी बढ्छ, उनीहरूकै पछि फेरि जनता हुन्छन् होइन। राम्रो मान्छे जहिले पनि एक्लो हुन्छ। त्यसैले देश बिग्रेकै भनेको त्यसैले हो, समाज बिग्रेकै त्यसैले हो कि। यदि नेपाली जनताहरूलाई मेरो सुझाव, तपाईँहरूले कसैलाई पनि देवत्वकरण नगरिदिनु होला, कोही पनि देवता होइन। जो बालेन अहिले जुन ठाउँमा छन् तिनी पनि मान्छे नै हुन्, हामी जस्तै हुन्। त्यसैले देवत्वकरण नगरौँ। गल्ती गर्छ भने उसलाई घोक्रे ठ्याक लगाउने क्षमता पनि राख्नुपर्छ। यदि गल्ती गर्दैन, उसले विकास गर्छ भने उसलाई ताली मुक्त कण्ठले प्रशंसा गर्न पनि हामी पछि हट्नु हुँदैन। मेरो हजुर हजुर
रवि लामिछाने विषयमा के छ तपाईँको भनाइ? अहिले रवि लामिछाने जेलमुक्त भए होइन, अघिल्लो केपी ओली सरकारले राजनीति प्रतिशोध साधियो भनेर आन्दोलन पनि गर्यो त्यो पार्टीले, अरू समर्थकहरूले।
मेरो रवि लामिछानेलाई एउटा प्रश्न है, तपाईँ यदि स्वच्छ हुनुहुन्थ्यो भने हिजो पार्टीसँग किन गठबन्धन गर्नुभयो? मेरो पहिलो प्रश्न होइन, पार्टीसँग किन गठबन्धन गर्नु परेको थियो तपाईँले? 21 सिट त दिएको थियो त जनताले, आवाज उठाउन पर्थेन? अनि तपाईँ गृहमन्त्री हुनुभयो होइन, केपी ओलीको छत्रछायामा गृहमन्त्री
काम गर्ने ठाउँमा त पर्फर्मेन्स देखाउनको लागि पुग्नै पर्यो भन्ने उहाँको कुरा छ कि।
पुग्न।